मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 112औं अंक हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकामा 2082 मंसिर 2 गते मंगलबार सम्पन्न भएको राजस्वको वर्तमान अवस्था, सम्भावना, चुनौती र अवसरबारे अन्तर्क्रिया कार्यक्रममा केन्द्रित रहेर तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौं। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछापको मन्थली नगरपालिकामा 2082 मङ्सिर 2 गते मंगलबार राजस्वको वर्तमान अवस्था, सम्भावना, चुनौती र अवस्थाबारे अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाको आय व्यय व्यवस्थापनलाई अझ पारदर्शी, प्रभावकारी र दिगो बनाउने उद्देश्यले आयोजित कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, स्थानीय सरकारवाला तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सक्रिय उपस्थिति रहेको थियो। नगर सभाहलमा आयोजित कार्यक्रममा बजेट वितरणका आधार, प्राकृतिक स्रोतको उपयोग, राजस्व बाँडफाँडका मापदण्ड तथा स्थानीय तहले अपनाउन पर्ने दिगो वित्तीय व्यवस्थापनका प्रभावकारी अभ्यासहरूबारे विस्तृत छलफल गरिएको थियो। कार्यक्रमले मन्थली नगरको राजस्व संरचना सुदृढ बनाउने र रणनीतिक पक्षहरू पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेल्ने नगरपालिकाले विश्वास लिएको छ।
कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थली नगरपालिकामा 2082 मंसिर 2 गते मंगलबार सम्पन्न भएको राजस्वको वर्तमान अवस्था, सम्भावना, चुनौती र अवसरबारे अन्तर्क्रिया कार्यक्रममा केन्द्रित रहेर हाम्रा सहकर्मी शंकर बरुवारले तयार पार्नु भएको यो रेडियो सामग्री।
रामेछापको मन्थली नगरपालिकामा राजस्वको वर्तमान अवस्था, सम्भावना, चुनौती र अवसरका बारेमा अन्तर्क्रिया कार्यक्रम मंगलबार सम्पन्न भएको छ। नगरपालिकाको आयव्ययलाई व्यवस्थित, अझ पारदर्शी, प्रभावकारी र दिगो बनाउने उद्देश्यले आयोजित कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, स्थानीय सरकारवाला तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूको सक्रिय उपस्थित रहेको थियो। नगरको सभाहलमा सम्पन्न कार्यक्रममा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष जुद्धबहादुर गुरुङले बजेट वितरणको आधार, प्राकृतिक स्रोतको उपयोग, बाँडफाँडका मापदण्ड तथा स्थानीय तहले अपनाउनु पर्ने वित्तीय व्यवस्थापनका प्रभावकारी पक्षबारेमा विस्तृत प्रस्तुति दिनुभएको थियो। कार्यक्रमले नगरको राजस्व वृद्धिमा सम्भावना पहिचान, दीर्घकालीन आर्थिक रणनीति निर्माण र स्थानीय तहमा वित्तीय अनुशासन मजबुत बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ।
राजस्व बाँडफाँड गर्दा सातवटा आधारहरू लिएको हुन्छ। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन 2074 को सातवटा आधारहरू छ। जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क, खर्चको आवश्यकता, पूर्वाधार विकासको अवस्था, राजस्व सञ्चालन गरेको प्रयास। तपाईँहरूको प्रयास एकदम सराहनीय छ है, एकदम गरिरहनु भएको छ। अब आफ्नो क्षमता लायक पुगेसम्मको तपाईँले मेहनत गर्नुभएको छ, प्रशंसा योग्य छ। र विशेष अवस्था भनेर सातवटा आधारहरू तयार गरेको छ। यो कानुनले तयार गरेको हो है। र त्यो आधारहरूलाई हामीले यो वेटेजमा सब वेटेज यो गरेर यसरी क्यालकुलेट गरेर तपाईँहरूलाई हिस्सा निर्धारण गरिदिन्छौँ। र 5-5 वर्षमा यो कार्यान्वयन भएको 5 वर्षमा कानुनी रूपमा चाहिँ यो परिमार्जन गर्नुपर्छ भन्ने कानुनी आधार भयो भने गत साल हामीले परिमार्जन गर्दै पहिला 60 थियो, यसलाई 55मा झार्यौँ। क्षेत्रफलको 15 थियो, यसलाई उठाएर माथि लग्यौँ है। मानव विकास सूचकाङ्कको 5 थियो, 10मा पुऱ्यायौँ। खर्चको आवश्यकता तपाईँहरूको जति धेरै वडा हुन्छ त्यति खर्च धेरै चाहिने होइन, खर्चको आवश्यकतालाई पनि हामीले उ गरेका छौँ, मान्यता दिएका छौँ। र सहरीकरणको अवस्था थपिएको छ यो वर्ष। र विशेष अवस्थामा तपाईँहरूमा चुरे पर्दैन होला कि पर्छ? पर्दैन। यो अङ्क तपाईँहरूको पर्मानेन्ट अङ्क हो। जबसम्म हामी त्यो 5 वर्षको त्यो अघिको चेन्ज गर्दैनौँ तबसम्म यो अङ्कले तपाईँले यो वर्ष 5 वर्षसम्म यो कन्टिन्यू हुन्छ। यति छ राष्ट्रिय प्रतिस्पर्धा वित्त आयोगले यदि सिफारिस गरेछ, तपाईँले यदि दिनु भएन भनेर कम्प्लेन गर्ने ठाउँ तपाईँहरूसित हुन्छ। कसरी तपाईँहरूको राजस्व बढाउने भन्ने कुरामा एउटा चाहिँ सहजीकरण चाहिँ हुन्छ यसले है। यो अङ्क चाहिँ अब असार 1 गते प्रदेश सभाले बजेट पास गर्दाखेरि सहरी साधन करमा कति प्रक्षेपण गरेको छ त्यसको 60% चाहिँ प्रदेशले राखेको हुन्छ, 40% 119 पालिकाहरूले बाँड्छ। त्यो बाँड्दाखेरि तपाईँहरूको हिस्सा चाहिँ यति पर्न आउँछ। अब वित्तीय समानीकरण अनुदान यो विकास बजेट हो। अघिको चाहिँ हामीले प्रशासनतिर खर्च गर्न सकिन्थ्यो भने अध्यक्षज्यूले, मेयर साहबले, उप मेयर साहबले, हाम्रो कार्यकारी प्रमुखज्यूले उहाँलाई चाहिँ दुःख दिनु भएन। अब वित्तीय समानीकरण अनुदान के केमा कसरी खर्च गर्ने भन्ने बारेमा यहाँ मैले भनिरहँदैन। यसको तिनवटा आधारहरू हुन्छ बनाएको छ, कानुनले पनि दिएको छ। न्यूनतम, सूत्रमा आधारित, कार्य सम्पादनमा आधारित। सङ्घले पालिकालाई पठाउने, प्रदेशले पालिकालाई पठाउने, यो तिनटै आधार अनुसार पठाएको हुन्छ। पठाउँदाखेरि न्यूनतममा हामीले चाहिँ पहिलासम्म जनसङ्ख्यालाई मात्रै आधार लिएको थियो। यो वर्षदेखि गत सालदेखि हामीले भूगोललाई पनि समावेश गरेका छौँ। भूगोललाई 50% र जनसङ्ख्यालाई 50% बनाएका छौँ। जस्तो यो वर्षको पालिकाहरूलाई वितरण गर्ने वार्षिक जुन अनुदान छ हैन, 88 अरब 96 करोड छ, त्यसको 5% कार्य सम्पादनमा, 30% भूगोल र न्यूनतममा र 65% सूत्रमा आधारित भनेर हामीले एलोकेट गरेका छौँ। अब यसमा ल्याउनु तपाईँहरू अगाडि बढ्नुहोस् होइन, तपाईँको पालिका अगाडि भयो भने यो सबैले सिक्छ तपाईँहरूबाट, तपाईँहरू तालिम दिन जानुहुन्छ, ओरिएन्टेसन दिन जानुहुन्छ होइन।
अनि यो पालिकालाई अन्त ऋण चाहिँ कसले दिन्छ सर?
नेपाल सरकारले
नेपाल सरकार।
वित्तीय संस्थाबाट नेपाल सरकार ग्यारेन्टी दिन्छ,
वित्तीय संस्था ब्याङ्कले दिन्छ, सहकारीले दिन्छ, नगर विकास कोष छ होइन, र नेपाल सरकारबाट पनि लिन सक्नुहुन्छ
तर ग्यारेन्टी नेपाल सरकार हुन्छ।
ग्यारेन्टी नेपाल। तर स्वीकृति लिनुपर्छ है फेरि प्रदेश सरकार र सङ्घ सरकारबाट स्वीकृति लिनुपर्छ। तपाईँहरूको आन्तरिक आम्दानीको 12% है।
अहिले लिनु पऱ्यो भने कोसँग लिने? अहिले लिनु पऱ्यो भने कोसँग लिने?
तपाईँहरूको पालिकाले चाहिँ सिफारिस गरेर लानु पर्यो है, कोषबाट लिन सक्नुहुन्छ तपाईँ।
नगर विकास कोषबाट लिनु तपाईँ लिनु भएको छैन अहिलेसम्म? ल्याएको छ नि त।
यो यसमा सबै त्यो विधिहरू दिएको छ, मैले पढिन लामो हुन्छ। अहिलेसम्म लिएको नगरपालिकाहरूले लिएको होइन, यो हाम्रो बागमती प्रदेशले लिए भित्र चाहिँ 4वटा नगरपालिकाले मात्रै लिएको छ गत साल है, त्योभन्दा पहिलो पनि लिएको होला, तर गत साल हाम्रो नगर विकास कोषबाट प्राप्त जानकारी अनुसार यति 4वटा नगरपालिकाले पनि लिएछ।
नीलकण्ठ नगरपालिका, बागेश्वरी मनोहर वैद्य बाठा
सबै पूर्वतिरका छन् र पश्चिमतिरको त छँदै छैन। भनेपछि हामीसित त नलेज ग्याप छ भन्ने कुरो देखाउँछ यसले
हो,
है। त्यसरी हेरेर बुझौँ
पुरै ग्याप हो।
कि सम्बन्ध राम्रो विकास भएको छ तिनीहरूको बिचमा होइन, कि नलेज ग्याप छ।